विश्वमा महामारीको रूपमा फैलिएको कोरोना भाइरसको संक्रमण नेपालमा नदेखिए पनि अर्थतन्त्रमा भने असर पर्ने देखिएको छ। पर्यटन क्षेत्र ठप्पै जस्तै रहेको तथा थोक व्यापार, निर्माण, शिक्षा, व्यावसायिक सेवा लगायतका क्षेत्र प्रभावित भएकाले कुल गार्हस्थ उत्पादन अर्थात् जीडीपीमा असर पर्ने भएको छ। असर कति पर्छ त? कोरोना संक्रमण दिनहुँ बढिरहेकाले कसैले पनि यकिनसाथ भन्न सकेका छैनन्।
कोरोना भाइरसको संक्रमण विश्वव्यापी फैलेको सबैभन्दा धेरै असर पर्यटन क्षेत्रमा परेको छ। संक्रमण रोक्न सरकारले आइतबारदेखि अन्तर्राष्ट्रिय उडान बन्द गरेको छ। होटल तथा रेस्टुरेन्ट सुनसान जस्तै छन्। 5 तारे 2वटा होटल शनिबारदेखि बन्द छन्। होटल तथा रेस्टुरेन्ट 34 खर्ब 64 अर्बको अहिलेको जीडीपीमा 2% योगदान रहेको क्षेत्र हो। करिब 8%को योगदान रहेको निर्माणदेखि 5.5% योगदान रहेको उद्योग क्षेत्र पनि कोरोनाका कारण प्रभावित छ। कोरोना संक्रमणको जोखिमका कारण थोक बजारमा मन्दी छाइसकेको छ। जीडीपीमा 1/4 योगदान गर्ने कृषि क्षेत्र अन्तर्गत धानको उत्पादन समेत घटेकाले आर्थिक वृद्धिको लक्ष्य पूरा नहुने पक्का पक्की छ।
विविध क्षेत्रमा टुरिज्मको सेक्टरमा भन्ने हो भने पनि अब झन्डै झन्डै 70% त यो अकुपेन्सी त अब घट्ने भइसक्यो। अहिले नै अरू मुलुकबाट बन्द गरेको छ, नेपालमा पनि फ्लाइटहरू क्यान्सल गर्ने बित्तिकै अब by the end of this fiscal year त कति पुग्ने हो थाहा छैन। अब एक त त्यसै पनि हाम्रो कृषि क्षेत्र चाहिँ नि भल्नरेबल हो। हाम्रो समस्या के छ भन्दाखेरि यो आर्थिक वृद्धि दरलाई हामीले सस्टेनेबल गर्ने हो, दिगो गर्ने हो भने चाहिँ नि अति संवेदनशील क्षेत्रमा मात्रै भर पर्नुहुन्न।
यसअघिका 3 वर्ष लगातार 7%को आर्थिक वृद्धि भएकामा यो वर्ष 8.5% आर्थिक वृद्धि गर्ने सरकारको लक्ष्य छ। तर कोरोनाका कारण आर्थिक वृद्धि प्रभावित हुने प्रक्षेपण एसियाली विकास बैंकले समेत गरिसकेको छ। बैंक तथा वित्तीय संस्थामा ऋणको माग हुन छाडेको छ। नेपाली कामदारले पठाउने रेमिटेन्स पनि घट्न थालेको छ। रेमिटेन्स घट्दा उपभोगमा कमी आउँछ, जसको असर आर्थिक वृद्धिमा पर्छ। आर्थिक वृद्धि कतिमा सीमित हुन्छ, कोरोनाको प्रभाव कहिलेसम्म रहन्छ भन्नेमा भर पर्छ।
नेपालको जिडिपीमा यति नै अमाउन्टमा यति नै हुन्छ भनेर डिफ्रेन्ट सिनारियोमा हेर्न सकिन्छ। इन स्ट्यान्डर्ड इन्डिकेटर छ के, स्ट्यान्डर्ड इन्डिकेटर संसारमा डेभलप भएको छ। कुनै पनि मुलुकमा अहिलेको अवस्थामा जुन जुनमा जे जे क्षति भएको छ त्यसलाई क्यालकुलेट गऱ्यो भने कति क्षति भयो, यो अलिकति बढ्यो भने कति हुनसक्छ, ज्यादै नै बढ्यो भने के गति होला भनेर चाहिँ हामीले त्यो तिनवटा सिनारीमा ड्र गरेर अब के गर्ने त भन्ने कुरा हाम्रो आउँछ।
विश्वव्यापी महामारीले अर्थव्यवस्थामा पारेको प्रभावबारे अर्थ मन्त्रालयले अहिले एउटा समिति बनाएर अध्ययन गरिरहेको छ। प्रधानमन्त्रीले प्रभाव विश्लेषण गरी उपयुक्त कार्यक्रम ल्याएर अर्थतन्त्रमा संकुचन आउन नदिन भनेका छन्। तर कोरोनाको संक्रमण रोक्न विश्व नै असफल भएको अवस्थामा अर्थतन्त्रमा संकुचन रोक्न सरकारलाई सहज छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुधील पोखरेल, काठमाडौँ।